Superstar Anmol KC starrer film जेरीबाट debut गर्दा अभिनेत्री आना शर्माको ठुलै हल्लाखल्ला थियो। फिल्म प्रदर्शन पश्चात अधिकांश उनको अभिनयको तारिफ गर्ने भेटिए। यसपछि उनलाई नेपाली फिल्मले सम्भावना बोकेको नायिकाको रूपमा हेरेको थियो। डेब्यू फिल्म रिलिजको 2 वर्षसम्म काँचको पर्दाबाट टाढा रहेकी उनलाई फेरि जेरी निर्देशक हेमराज विशीले नै कमब्याक गराए। फिल्म थियो ग्याङ्स्टर ब्लुज। यसमा अभिनेता आशिरमान देशराज जोशी लिड रोलमा थिए। रिलिज पूर्व फिल्म बक्स अफिसमा हिट साबित हुने फिल्मी पण्डितहरूको आंकलन थियो, तर रिजल्ट पुरै विपरीत आयो। इनिसियल व्यापार केही राम्रो रहे पनि फिल्मले बक्स अफिसमा सफलताको झण्डा फहराउन सफल भएन। यसको घाटा निर्देशकदेखि कलाकारसम्मलाई पर्यो। निर्देशक विशीको खातामा फेरि दोस्रो पटक फ्लप फिल्मको छाया पर्यो भने आशिरमानलाई करियरको सुरुवातमा नै नमज्जाको झड्का लाग्यो। उता आनालाई हिरोइन लिएर फिल्म बनाउने सोच बनाएका निर्माताहरू कुना पस्न थाले। अभिनेत्री आना शर्मा अचेल कुनै नयाँ प्रोजेक्टमा आबद्ध भएको खबर प्राप्त छैन। फिल्मभन्दा बरु उनको लभ लाइफ भने यति बेला खुब चर्चामा छ। आना अचेल सोनाम छिरिङ शेर्पासँगको प्रेममा रमाइरहेकी छिन्। ग्याङ्स्टर ब्लुज रिलिज यताका यी दुई प्रेम छाताछुल्ल भएको थियो। उनले हातमा आएका केही राम्रो प्रोजेक्ट पनि अस्वीकार गरेको खबर प्राप्त छ। कतै यसको पछाडि सोनमसँगको प्रेम सम्बन्ध त बाधक बनिरहेको छैन? कृपया कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.
Superstar Anmol KC starrer film जेरीबाट debut गर्दा अभिनेत्री आना शर्माको ठुलै हल्लाखल्ला थियो। फिल्म प्रदर्शन पश्चात अधिकांश उनको अभिनयको तारिफ गर्ने भेटिए। यसपछि उनलाई नेपाली फिल्मले सम्भावना बोकेको नायिकाको रूपमा हेरेको थियो। डेब्यू फिल्म रिलिजको 2 वर्षसम्म काँचको पर्दाबाट टाढा रहेकी उनलाई फेरि जेरी निर्देशक हेमराज विशीले नै कमब्याक गराए। फिल्म थियो ग्याङ्स्टर ब्लुज। यसमा अभिनेता आशिरमान देशराज जोशी लिड रोलमा थिए। रिलिज पूर्व फिल्म बक्स अफिसमा हिट साबित हुने फिल्मी पण्डितहरूको आंकलन थियो, तर रिजल्ट पुरै विपरीत आयो। इनिसियल व्यापार केही राम्रो रहे पनि फिल्मले बक्स अफिसमा सफलताको झण्डा फहराउन सफल भएन। यसको घाटा निर्देशकदेखि कलाकारसम्मलाई पर्यो। निर्देशक विशीको खातामा फेरि दोस्रो पटक फ्लप फिल्मको छाया पर्यो भने आशिरमानलाई करियरको सुरुवातमा नै नमज्जाको झड्का लाग्यो। उता आनालाई हिरोइन लिएर फिल्म बनाउने सोच बनाएका निर्माताहरू कुना पस्न थाले। अभिनेत्री आना शर्मा अचेल कुनै नयाँ प्रोजेक्टमा आबद्ध भएको खबर प्राप्त छैन। फिल्मभन्दा बरु उनको लभ लाइफ भने यति बेला खुब चर्चामा छ। आना अचेल सोनाम छिरिङ शेर्पासँगको प्रेममा रमाइरहेकी छिन्। ग्याङ्स्टर ब्लुज रिलिज यताका यी दुई प्रेम छाताछुल्ल भएको थियो। उनले हातमा आएका केही राम्रो प्रोजेक्ट पनि अस्वीकार गरेको खबर प्राप्त छ। कतै यसको पछाडि सोनमसँगको प्रेम सम्बन्ध त बाधक बनिरहेको छैन?
कृपया कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.